विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै बृहस्पतिको एउटा वक्री ग्रहको बारेमा आज म तपाईँलाई जानकारी गराउन गइरहेको छु। यति बेला बृहस्पति अत्यन्तै 120 दिनको लागि वक्री अवस्थामा रहेका छन्। त्यो पनि तपाईँको 28 गते कार्तिक 28 गतेदेखि 3:45 बजे, साँझको 3:45 बजेदेखि लिएर चैतको 1 गतेसम्म बृहस्पति वक्री रहनेछन् भने मङ्सिर 21 गतेसम्म कर्कमा रहनेछन्। तपाईँको आज कालपुरुषको आज तपाईँको पालो छ। अत्यन्तै महत्त्वपूर्ण स्थिर राशि, जलतत्व राशि, आठौँ राशि कालपुरुषको वृश्चिक राशि। त मेरा प्यारा प्यारा आदरणीय वृश्चिक राशिका दर्शक महानुभावहरू, भिडियो यस्तो जानकारीमूलक छ कि पुरा भिडियो सुन्नुहोला, अत्यन्तै जरुरीवाला पनि छ तपाईँहरूको लागि। किनकि एक त बृहस्पति आफैमा पृथ्वीभन्दा 300 गुणा ठुलो, अत्यन्तै पावरफुल, अत्यन्तै ठुलो भारी भरकम, अत्यन्तै ओजस्वी, तेजस्वी, बुद्धिजीवी र संस्कार संस्कृतिले युक्त एउटा वैदिक ग्रह, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति, यस्ता देवलोकका गुरु बृहस्पति देव तपाईँको राशिबाट उच्च राशि भएर भाग्य स्थानमा विराजमान हुँदैछन् भने फेरि तपाईँको मङ्सिर 21 गतेदेखि 97 दिनको लागि 3 महिना 7 दिनको लागि फेरि पुनः मिथुन राशिमा अष्टम स्थानमा आउनेछन्। त बृहस्पतिले अष्टम स्थानमा र भाग्य स्थानमा बसेर तपाईँको लागि पर्न जाने प्रभाव यहाँबाट कहाँ कहाँ दृष्टि लगाउँछन्, कहाँ कहाँ प्रभाव पर्छ, अष्टम बस्नुको फाइदा, भाग्यमा उच्च हुनुको फाइदा अथवा अष्टम बस्नुको नोक्सान, हर प्रकारका तपाईँलाई जानकारी बृहस्पतिद्वारा पर्न जाने प्रभावको बारेमा बताउनेछु। एउटा यो चन्द्र कुण्डलीको आधारमा, राशि कुण्डलीको आधारमा र तात्कालिक ग्रह गोचरलाई लिएर तयार पारिएको यो फलादेश हो। यो यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ। यस्तो तपाईँको 12 वर्ष पछाडि यस्तो योग बन्दैछ, किनकि पुनः बृहस्पतिलाई फेरि यिनै राशिमा रिङ्दै घुम्दै आउनको लागि यहाँबाट तपाईँको पुरै घुमेर यहाँ आउन तपाईँलाई 12 वर्ष लाग्छ। 12-13 वर्षको अवधि पश्चात बनेको यस्तो महान दिव्य योगले यस्तो एकावली नामक राज्यको निर्माण भएको छ, महाभाग्य योग बनेको छ। किनकि तपाईँको भाग्यको बृहस्पतिले लग्नमा, पराक्रममा र पञ्चममा हेर्छ भने अष्टमको बृहस्पतिले बाह्रौँमा, धनभावमा र तपाईँको चतुर्थ स्थानमा हेर्दा लगातार 12औं स्थानदेखि लिएर सरासर तपाईँको यहाँ पञ्चमसम्मको दृष्टि पुरा यो कुण्डलीको आधा पाखो पुरै दृष्टि बृहस्पतिको प्रभावमा पर्नु भनेको योभन्दा ठुलो भाग्य, योभन्दा ठुलो सौभाग्य, योभन्दा ठुलो यस्तो राजयोग कहीँ कुनै युगमा हुन सक्दैन। र यो विशेष गरेर तपाईँको आज यति प्रभावशाली बनेको छ, यदि तपाईँको जन्म कुण्डलीमा यदि बृहस्पति बलवान छ भने ग्यारेन्टीका साथ तपाईँलाई यति बेला भाग्यले अत्यन्तै साथ सपोर्ट दिनेवाला छ। अब के के कुरामा दिनेवाला छ, के के प्रभाव पर्नेवाला छ, यो म तपाईँलाई विस्तारमा डिटेलमा सुनाउँछु। यो सुन्नुभन्दा पहिला आदरणीय दर्शक महानुभावहरू, यति बेरसम्म तपाईँहरू पहिलो पटक मेरो भिडियोमा भिजिट गर्नुभएको छ, पहिलो दर्शक हुनुहुन्छ र यति बेरसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुन्नुहोला, अत्यन्तै सुन्ने खालको छ। र सुनिसकेपछि तपाईँलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया र आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गर्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरिकन सुरु गरौँ। पहिलो कुरा त बृहस्पति देवता अब तपाईँको दुईटा स्थानमा बसेर यस्तो प्रभाव पर्दैछन्। राशि तपाईँको लग्नबाट, यो राशि लग्न हो तपाईँको वृश्चिक राशि, धनभावको स्वामी र पञ्चमको स्वामी बृहस्पति हुँदै गर्दा पहिलो कुरा तपाईँलाई धनको, वाणीको, ब्याङ्क ब्यालेन्समा वृद्धि गराउनेवाला, नालनाता, कुटुम्ब, आफन्त, छरछिमेक, घर परिवार अत्यन्तै फाइदा तपाईँलाई यहाँबाट हुनेछ भने वाणीमा अत्यन्तै ओजस्विता रहनेछ, किनकि यहाँको मालिक हुनु यस्तो राम्रो छ कि त्यस्तो फेरि पञ्चमी हुँदै गर्दा विद्या, बुद्धि, पुत्र, सन्तान, नगरीबाट तपाईँलाई विशेष फाइदा हुन्छ। बाँकी यहाँ बसेर अब तपाईँलाई उच्च ग्रह यहाँ धनेश र पञ्चमेश र धनेश भएर यहाँ लग्नेशको मित्र भएर भाग्यमा आउनु बृहस्पति यो तपाईँको राशिमा, राशि लग्नमा अत्यन्तै योग कारक छन्। एक्लै पनि राजा योग कारक छन् भने भाग्य स्थानमा आएर भाग्यमा वृद्धि हुनेछ, भाग्यको उदय हुनेछ। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनिएको छ। भाग्यले जब साथ दिन्छ भने तपाईँको पुण्यको र भाग्यको उदय हुने बित्तिकै तपाईँलाई चारैतिरबाट सफलतै सफलता, अवसरै अवसर, चानसै चानस तपाईँले मौकै मौका पाउनुहुनेछ र पिताको सहयोग सपोर्ट पनि तपाईँलाई यति बेला मिल्नेवाला छ।
धार्मिक तीर्थ यात्राहरू हुनेवाला छन्। कहीँ न कहीँ घरमा पूजा सामग्री या पूजा सम्बन्धित यस्ता धार्मिक महोत्सवहरू, उत्सवहरू या कुनै विवाह व्रतबन्ध यस्ता कुनै न कुनै प्रकारका यस्ता राम्रा धार्मिक क्रियाकलापहरू तपाईँलाई यस्तो राम्रो बनाउनेछ कि एक त फेरि तपाईँलाई पहिलो कुरा के छ भन्दा यो सामान्य कुनै पनि यो दैनिक राशिफल पनि होइन, मासिक राशिफल पनि होइन, साप्ताहिक राशिफल पनि होइन, यो तपाईँको 4-4 महिनाको 120 दिनको राशिफल हो। यो अब तपाईँको कार्तिक 28 गतेदेखि लिएर चैतको 1 गतेसम्मको सम्पूर्ण भविष्य यो तपाईँले यो अहिले मात्र सुन्ने होइन, तपाईँले यो चैतसम्म जहिले सुन्दा पनि हुन्छ। यो चैतसम्मलाई प्रभावकारी यो योग हो यो। अब बृहस्पति भाग्यमा बसेर लग्न स्थानमा दृष्टि लगाउँदैछन्। लग्न स्थान भनेको तपाईँको शिर, चेहरा, गरिमामय तपाईँको जीवन, व्यक्तित्व, रूप, रङ्ग, गुण, सफलता, असफलता, विचार, भावनाहरू तपाईँको मनमा कस्ता किसिमका आउँछन्, तपाईँको दिमागमा कस्तो के चलिरहेको छ त, यो सम्पूर्ण डिटेलको कुरा यहाँबाट आउँछ। अब बृहस्पतिको एउटा राम्रो धार्मिक ग्रहको दृष्टि पर्ने बित्तिकै लग्नमा एउटा मान सम्मान, देह सुख, गरिमा, राम्रा राम्रा गहनाले सुसज्जित, राम्रा सुन्दर वस्त्रहरूले सुसज्जित तपाईँको जन हुनसक्छ, शरीर हुनसक्छ। र चारैतिर जहाँ जानुहुन्छ त्यहाँ राजसी ठाटोबाटले तपाईँ जानुहुनेछ, बस्नुहुनेछ, अथवा तपाईँको रहन सहन, खानपिन, उठबस हुनेको अत्यन्तै रहिसी खालको तरिकाको हुनेछ भने अत्यन्तै पावरफुल यहाँ तपाईँलाई दिमागमा ठन्डा दिमाग हुनेछ। जस्ता मान्छे आए पनि त्यसलाई त्यस्तै किसिमको कारोबार व्यवहार तपाईँले गर्न सक्नुहुनेछ, सफल हुनुहुनेछ। यो कुरामा अत्यन्तै राम्रो खालको तपाईँलाई सफलता छ। दिमागले ठन्डा तरिकाले तपाईँले सोचेर अगाडि बढ्न सक्नुहुनेछ। धैर्यतासित अगाडि बढ्नुहोला, नआत्तिनुहोला। बाँकी अब त्यस्तै गरेर बृहस्पतिको दृष्टि तपाईँको सिधा दृष्टि भनेको पराक्रम स्थानमा पञ्चम यो मङ्सिर 21 गतेसम्मको लागि, यो मङ्सिर 21 गतेसम्म, कार्तिक 28 गतेदेखि मङ्सिर 21 गतेसम्मको तपाईँलाई यहाँ दृष्टि तृतीय स्थानमा बृहस्पतिको पर्दै गर्दा दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, छरछिमेक, सहयोगी तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछन्। उहाँहरूको साथ सपोर्ट पाउनुहुनेछ र साथसाथमा दिदी बहिनीहरूको, भाइ बहिनीहरूको पनि तपाईँले सपोर्ट अत्यन्तै राम्रो हुनेवाला छ। कहीँ न कहीँ तपाईँलाई स्थानीय एउटा हो, एउटा यो मेहनतको घर पनि हो, कसैले तपाईँलाई अत्यन्तै जिम्मेदारी मेहनती बनाउनु तपाईँ बन्न सक्नुहुनेछ, परिश्रमी तपाईँलाई गर्नुपर्ने हुनसक्छ। कसैले आफ्नो कुनै जिम्मेदारी, कुनै भार तपाईँलाई कुनै पद प्रतिष्ठा तपाईँलाई सुम्पिन सक्छ। यति बेरसम्मको लागि यो तपाईँले काम गरिदिनुहोस् न, तपाईँ यति काम गरिदिनै पर्छ, सम्हालिदिनै पर्छ भनेर तपाईँलाई कसैले केही जिम्मेदारी दिन सक्छ। सानो ठुलो सानो तपाईँको लेभल परिस्थिति अनुसार, सिचुएसन अनुसारको तपाईँले जिम्मेदारी अवश्य पनि वहन गर्नुपर्ने हुन्छ। र साथसाथमा यस्ता आएका चुनौतीहरूलाई, जिम्मेदारीहरूलाई तपाईँले अवश्य पनि सहज रूपमा स्वीकार गर्नुहोला र अगाडि बढ्दै जानुहोला। समग्रमा अन्तिममा गएर तपाईँलाई अत्यन्तै यसले परिणाम राम्रो दिनेवाला छ। तपाईँलाई खार्नेछ, निखार्नेछ र भाग्य र पुण्यको उदय हुनेछ भने कर्मठ तपाईँलाई बनाउनेछ। कुनै पनि तपाईँले आलस्यलाई त्यागेर अत्यन्तै जोस र जाँगरका उत्साहका साथ तपाईँ अगाडि बढ्नुभयो भने ग्यारेन्टीको साथ तपाईँको जीवनमा अत्यन्तै चार चाँद लाउनेछन्। कुनै तपाईँ खेलाडी हुनुहुन्छ, टेक्निकल क्षेत्रमा तपाईँले आफैले हातले प्रयोग गरेर गर्नुपर्ने कुनै प्र्याक्टिकल विद्याहरू, टेक्निकल विद्याहरू, रिपेयर सेन्टरको कुराहरू या कुनै पनि शिक्षासित सम्बन्धित, पूजा सामग्रीसित सम्बन्धित या यस्ता तपाईँको प्रोफेसर वाणीसित सम्बन्धित, सम्पूर्ण कलासित सम्बन्धित कार्यहरूमा या फेसन डिजाइनसित सम्बन्धित साना साना यात्राहरू, स्थानीय यात्रा, विदेश यात्रा या कुनै पनि यस्ता गाइडलाइनहरू गर्ने, मार्केटिङका कामहरू, यस्ताबाट पनि तपाईँलाई विशेष हुन्छ। किनकि यो मैले तृतीय स्थानमा बृहस्पतिको दृष्टिको फल बताउँदैछु र साथसाथमा अब बृहस्पतिको दृष्टि तपाईँलाई पञ्चम भावमा आउँदैछ, नवम दृष्टि भाग्यमा बसेर। पञ्चम भनेको तपाईँको एउटा विद्या, बुद्धि, सन्तान, नोकरी, कालपुरुषको एउटा पेट स्थान भएको हुँदाखेरि र यहाँबाट तपाईँले सेयर मार्केट, प्रेम क्षेत्र, वैवाहिक जीवनका सुरुवाती लक्षणहरू यहीँबाट सुरुवात हुने हुन्। किनकि जब तपाईँको मनमा प्रेमका तरङ्गहरू, कोपिलाहरू फुल्न थाल्छन् तब तपाईँको जीवनमा केही न केही नयाँ मोड, एउटा यौवन अवस्थाको आकृतिले तपाईँलाई छुँदै जान्छ भने विशेष गरेर यदि विद्यार्थी हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ भने अवश्य पनि उहाँहरूको लागि विशेष कृपा हुनेवाला छ। किनकि बृहस्पतिको आफ्नै घरमा दृष्टि छ, एउटा योगकारक पनि छन् यहाँ बृहस्पति। पढ्नमा अत्यन्तै जोस जाँगर लाग्छ। तपाईँको आत्मिक ज्ञान पछि तपाईँले नजानेका नबुझेका कुरामा यति बेला तपाईँले पढ्ने प्रयास गर्नुभयो, सिक्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँले बुझ्नुहुनेछ, सिक्नुहुनेछ। र यदि तपाईँ कसैलाई ट्युसन पढाउँदै हुनुहुन्छ या टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ या कहीँ न कहीँ तपाईँले यस्ता विद्यासित सम्बन्धित, टेक्निकलसित सम्बन्धित, लोकसेवासित सम्बन्धित या कुनै तालिम, कुनै प्रतियोगिता, प्रतिस्पर्धा तपाईँले गरिरहनु भएको छ भने पनि यति बेला तपाईँलाई पूर्ण रूपमा शैक्षिक क्षेत्रका लागि तपाईँलाई सर्वाङ्गीण विकास, सम्पूर्ण क्षेत्रमा तपाईँलाई सफलता नै सफलता मिल्नेवाला छ। र विदेशका लागि तपाईँले कुनै कोरियन भाषा, विदेशी भाषा, जापानिज भाषा यस्ता अन्य धेरै मल्टिपल भाषाहरू तपाईँले सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने पनि त्यसको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यति बेला अत्यन्तै उत्तम समय रहेको छ। अब प्रेमको प्रसङ्ग, प्रेम क्षेत्र भएको कारणले गर्दा र बृहस्पतिले आफ्नै घरमा भएको हुँदा धार्मिक सुशील तपाईँले प्रेमी अथवा प्रेमिका पाउन सक्नुहुन्छ। कतिबाट तपाईँलाई अचानक प्रेमको प्रस्ताव आउन सक्छ या तपाईँले प्रेम प्रस्ताव कसैलाई राख्न सक्नुहुन्छ या आइरहेको प्रेम प्रस्ताव या गरिरहेको प्रेम सिलसिला तपाईँको जारी रहन सक्छ। अत्यन्तै सुदृढ तरिकाले सुमधुर सम्बन्ध हुँदै तपाईँको अगाडि बढिरहनेछ। राम्रो खालको तपाईँलाई सन्तुष्टि योग मिल्न सक्छ। कहिलेकाहीँ हल्का फुल्का डिस्कस, कहिलेकाहीँ केही कुरामा तपाईँलाई बहस डिस्कस या कुनै निर्णायक सल्लाह सुझावका कुराहरू पनि हुन सक्छन्, तर समग्रमा त्यति खासै नकारात्मक यहाँ आउँदैन, राम्रै फलको प्रसङ्ग पाउनुहुन्छ भने अब सेयर मार्केटमा तपाईँ जोडिनु भएको छ, आइपिओ सेयर मार्केट, कुनै भाग्य चिट्टा लटरीहरू, कुनै गेमिङहरू यस्ता क्षेत्रमा लाग्नु भएको छ, कुनै सोसल मिडियामा हुनुहुन्छ या विद्याद्वारा बुद्धिद्वारा कुनै टोडिक लगाएर केही खाने योगहरू तपाईँको बनेको छ भने ग्यारेन्टीका साथ तपाईँलाई अगाडि बढ्ने मौका मिलिरहेको छ र चुनौती अवसरलाई तपाईँले अँगालेर एउटा मेरो लागि एउटा जीवनको अवसर हो भन्ने सोचेर तपाईँ अगाडि बढ्नुहोला। अत्यन्तै राम्रो तपाईँलाई फाइदा हुनेवाला छ। सेयर मार्केटबाट पनि तपाईँलाई अत्यन्तै आकस्मिक धन लाभको योगहरू भनेका छन् भने पुत्रको सुख, सन्तानको सुख पनि यहीँबाट हेरिने हुँदाखेरि यदि तपाईँले भर्खरको नयाँ विवाहित जोडी हुनुहुन्छ, सन्तानको आवश्यकता छ र यदि सन्तान प्लानिङको तपाईँले यदि प्लानिङ गर्नुभएको छ भने यति बेला गर्भाधानको लागि तयारीको लागि अत्यन्त राम्रो समय चलिरहेको छ। यो चैत 1 गतेसम्म तपाईँले 28 कार्तिक 28 देखि चैतको 1 गतेभित्रमा तपाईँले बच्चाको प्लानिङ गर्न सक्नुहुनेछ बच्चाको इच्छुकहरूले। र यदि गर्भवती महिला हुनुहुन्छ भने पनि यहाँ पुत्र लाभको योग भनेको छ। अत्यन्तै शौखिन कुलदीपक पुत्रको सुपुत्रको जन्म हुनेवाला छ। अत्यन्त राम्रो तपाईँलाई सम्बन्ध हुन सक्छ। पुत्रसँगको सुख शान्ति, मनमा उमङ्ग खुसी, छुट्टै किसिमको रौनक घरमा तपाईँलाई आउनेछ, नयाँ पाहुना थपिनेछ। साथसाथमा यदि कसैले कोही विवाहित भएर सन्तान पाएर हुर्किएर ठुला ठुला छोराहरू भइसकेका छन् भने पनि यस्तो अवस्थामा पनि तपाईँलाई सन्तानको सुख शान्ति समृद्धि सहयोग सपोर्ट उहाँहरूबाट हुनेवाला छ र कसै न कतैबाट तपाईँलाई कुनै न कुनै प्रकारको पुरस्कार या मान सम्मान या केही न केही इनाम तपाईँले अवश्य पनि पाउनुहुनेछ, एउटा मान पद प्रतिष्ठा पाउनुहुनेछ भने उच्च शिक्षाको लागि पनि तपाईँलाई यो भन्दैछ। अब त्यस्तो गरेर अष्टम स्थानको बृहस्पतिको प्रभाव, अब पहिलो कुरा त अष्टममा तपाईँको धनेश र पञ्चमेश भएर अष्टममा आउनु एक प्रकारले कुनै गहन विद्या, गहन शास्त्र, तार्किक बुद्धि, तार्किक विद्या, कुनै योग साधना, मेडिटेसन, योग विद्या या कुनै कुण्डलिनी चक्र साधना या गुप्त यस्ता गुप्त रहस्यमय विद्याहरू, गुप्त कुनै सिक्रेट कुराहरू, सिआइडी तपाईँ या कुनै सिआइडी क्षेत्रमा या तपाईँ क्राइम ब्रान्च क्षेत्रमा या कहीँ न कहीँ राजदूत दूतहरू दूतावासहरूमा तपाईँले काम गर्न सक्नुहुन्छ अथवा त्यस्ता व्यक्तिहरूमा तपाईँ जसले दूतावासमा काम गरिरहनु भएको छ, राजदूतावासहरूमा या कुनै रहस्यमयी कुनै तान्त्रिक हुनुहुन्छ, रहस्यमयी कुनै सृजनशील हुनुहुन्छ या केही गुप्त रूपमा लुकेर बसेर तपाईँले अदृश्य रूपमा गुमनाम तरिकाले तपाईँले केही सञ्चालन चलाइरहनु भएको छ, केही गरिरहनु भएको छ, आफू जहाँ जहाँ देखिन चाहनुहुन्न भने त्यस्ता क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो हुनेछ भने अनि यस्ता रहस्यमय केही खोजहरू, खोजमूलक साइन्टिस्ट हुनुहुन्छ, केही रिसर्च गर्दै हुनुहुन्छ, केही खोज गर्दै हुनुहुन्छ अथवा केही पुरातत्व विभागसित तपाईँ अध्ययनशील हुनुहुन्छ भने अवश्य पनि तपाईँका यस्ता क्षेत्रमा तपाईँको अत्यन्तै एउटा नयाँ ज्ञान, नयाँ दिव्य रहस्य तपाईँलाई खुल्न सक्छ। लुकेर बसेका, अन्जान बसेका, कसरी पत्ता लगाउन नसकेका यस्ता रहस्यहरू तपाईँले पत्ता लगाउन सक्नुहुनेछ भने र तपाईँको दिमागमा अत्यन्तै किसिमका गम्भीरता र चिन्तन मननशील र सूक्ष्म बुद्धिमा विकास हुनेछ र कुनै पनि यस्ता दैवीय साधनाहरू, दैवीय कृपाहरू तपाईँलाई मिल्नेवाला छ र आयुमा वृद्धि हुनेछ। जस्तै प्रकारका रोग बिमार, दीर्घ रोग, कुनै पनि प्रकारका आउनेवाला दुर्घटनाहरूसित पनि तपाईँ बचिरहनु हुनेछ। पटक पटक तपाईँलाई बचाइरहनेछ बृहस्पतिले। हो, अलिकति अष्टममा आउँदै गर्दा अलिकति सामान्य पेटको समस्या, वाणीमा समस्या, केही आफन्त इष्टमित्रबाट हल्का सामान्य भनाभन या कुनै मतभेदका कुराहरू पनि नाउलन हुन सकिन्न र साथसाथमा अष्टम एउटा आफैमा अत्यन्तै अशुभ स्थान भएको कारणले गर्दा, छिद्र स्थान भएको कारणले गर्दा विद्या आर्जनको लागि अत्यन्तै सङ्घर्ष, अत्यन्तै ढिला सुस्ती तरिकाले र केही विघ्न बाधा अडचनहरूको केही चुनौतीहरूको सामना गर्दै तपाईँले अगाडि बढ्नुपर्ने अवस्था पनि यहाँ बृहस्पतिद्वारा यो भनिरहेको छ भने साथसाथमा कुनै आफन्त घरमा कुनै हजुरबुवाहरू, कुनै गुरु, तपाईँका गुरुहरू या वृद्ध परिजनहरू घरमा आफन्तमा कोही हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलिकति खराब आउन सक्छ या स्वयं तपाईँलाई नै कुनै पाइल्सको बिमारी, छाती सम्बन्धी मुटु हृदय रोग अथवा दिलको बिमारी, केही न केही अवस्था या कहीँ न कहीँ स्वास्थ्यमा तपाईँलाई बाधा आउन पर्ने पर्न सक्ने पनि सम्भावना रहेको हुनाले स्वच्छ वातावरणमा रहनुहोला, मसलायुक्त तेलयुक्त खाना नखानुहोला, अलिकति सादा सिम्पल खाना खाएर तपाईँ अगाडि बढ्नुहुन्छ। बिहान ब्रह्म मुहुर्तमा उठेर मेडिटेसनहरू, योगा साधनहरू, अलिकति बिहानमा केही न केही दौड्ने, केही न केही गर्नुहुन्छ भने पनि तपाईँलाई विशेष स्वास्थ्यमा लाभ हुनेवाला छ।
र साथसाथमा ईश्वरको कृपा, ईश्वरको आराधना गर्न नछोड्नु होला। ईश्वरको कृपा तपाईँलाई मिल्नेवाला छ। कुनै दैवीय सिद्धि प्राप्त हुनेवाला छ या कुनै नयाँ ज्ञान तपाईँले सिकेर कुनै लाइसेन्स प्राप्त गर्ने पनि अवस्था आउन सक्ने सम्भावना बनेको छ भने साथसाथमा अब यहाँबाट आकस्मिक धनलाभको योगहरू पनि यहीँबाट हेरिन्छ। आकस्मिक धनलाभ तपाईँलाई धेरै प्रकारबाट आउन सक्छ। या त कुनै पुरातत्व विभागबाट आउँछ, या तपाईँले कतै आसामी लगाएर बसेका गुमेका या कुनै फिक्स्ड डिपोजिटमा राखेका पैसा अचानक निकाल्ने समय आउन सक्छ, या कोही इन्सुरेन्सको माध्यमबाट तपाईँले कमाउन सक्नुहुन्छ, या तपाईँ एउटा युट्युबर हुनुहुन्छ, आइपिओ खोल्नु भएको छ, सेयर मार्केटमा हात हाल्नु भएको छ, या कुनै यस्ता अनलाइन सोसल मिडियातर्फबाट, एक्सपोर्ट इम्पोर्ट्सबाट, या कुनै कमिसन दलाल हुनुहुन्छ, कुनै ब्रोकर हुनुहुन्छ भने यस्ता यस्ता क्षेत्रबाट तपाईँलाई विशेष विशेष तरिकाले मनज्ञ तरिकाले तपाईँले आम्दानी यहाँ कमाउन सक्नुहुने सम्भावना पूर्ण रूपमा बनेछ। कुनै सोसल मिडिया वेबसाइटहरू, पेजहरू चलाउनु भएको छ भने पनि यति बेला तपाईँलाई अत्यन्तै राम्रो समय आएको छ। र अब बृहस्पतिको यहाँबाट 1 2 3 4 5 आफू बसेको स्थानबाट बृहस्पतिले पाँचौँ, सातौँ र नवौँ दृष्टि हुने हुँदाखेरि पहिलो पाँचौँ दृष्टि तपाईँको 12औँ स्थानमा पर्नेछ। 12औँ स्थान एउटा मोक्ष स्थान हो। विदेश यात्राको पनि यहाँ स्थान हुन्छ, निवृत्त स्थान, तपाईँको अन्तिम जीवन यात्राको स्थान। अब तपाईँको परलोक कहाँ जान्छ त यो अन्तिम अवस्थामा हेरिन्छ। र साथसाथमा एउटा भोग विलास, शय्या सुख, शयन सुख पनि यहीँबाट हेरिने, आकस्मिक खर्चका योगहरू पनि यहीँबाट हेरिने हुँदाखेरि निद्राका कुराहरू पनि यहीँबाट हेरिने हुँदाखेरि एउटा आध्यात्मिक उन्नति, आध्यात्मिक स्तर तपाईँको लेभल बढ्नेछ। आत्मिक शान्ति, आत्मिक ज्ञान तपाईँलाई प्राप्त हुन्छ। तपाईँले लोभ लालच, ईर्ष्या द्वेषलाई त्यागेर क्षुद्र दिमाग बुद्धिलाई छोडेर अलिकति विशाल हृदय बनाएर उच्च सोच विचार बनाएर अगाडि बढ्नुभयो भने तपाईँका विदेश यात्राहरूमा पनि तपाईँको विशेष सफलताको योगहरू बनेका छन्। वैदेशिक यात्रामा तपाईँलाई विशेष लाभ मिल्नेवाला छ। हो, आकस्मिक खर्च केही बढ्नेछ, आफ्नो गोजी हेरेर, कमाइको स्तर हेरेर त्यही अनुसारले खर्च गर्नुहोला। फुर्किएर अगाडि बढेर कसैलाई देखाउन छैन, आडम्बर रच्न छैन। यो दुनियाँमा केही लिएर आएको होइन, केही लिएर जाने होइन। बाँचन्जरी बसन्जरी तपाईँको आफ्नो हिसाबले सुख सुविधा निर्वाह गर्दै जाने हो र त्यही अनुसारले चल्दै जानुहोला। बाँकी अब यहाँबाट तपाईँलाई निद्रा, आनन्द, मिठो निद्रा लाग्न सक्छ। या त कहिलेकाहीँ यदि तपाईँको कुण्डलीमा बृहस्पति कमजोर छ भने यस्तो बेलामा प्रायः जसो तपाईँलाई निद्राको कमी अथवा निदाउन नपाउने अवस्था, बाध्यता यस्ता केहीहरू हुनसक्छ। निद्राको लागि डिस्टर्बहरू पनि हुनसक्छ यदि कुण्डलीमा तपाईँको बृहस्पति खराब छ भने। तर जन्म कुण्डलीमा पनि तपाईँको बृहस्पति उत्तम स्थितिमा बसेको छ भने यति बेलाको गोचरको आधारमा यति बेला तपाईँलाई अत्यन्तै राम्रो मिठो निद्रा, शय्या सुख, राम्रो पलङ बिस्तारा तपाईँले राम्रो पाउन सक्नुहुन्छ, आरामदायी तपाईँले बिस्तारा पाउनुहुनेछ भने भोग विलासका कुराहरू पनि यहाँ उपलब्ध हुनेछन्। केही विलासितातिर पनि तपाईँ जान सक्नुहुन्छ। विपरीत लिङ्गपट्टि अलि अलि बढी आकर्षित हुन सक्नुहुन्छ, किनकि एउटा भोग यो काम भावना, विषय भावनालाई त्यागेर तपाईँले अब मोक्षलाई प्राप्त गर्ने उद्देश्य राखेर मुमुक्षु बनेर साधक बनेर अगाडि बढ्नुहुन्छ भने आत्मज्ञानको ज्योति प्रकाश तपाईँले छोड्नुहुन्छ, अज्ञानताको नाश हुनेछ। र साथसाथमा अत्यन्तै राम्रो तपाईँले एउटा पुण्यमय यस्ता काम कार्यमा कसैको सहयोगको लागि कुनै वृद्ध आश्रम, अनाथ आश्रममा कुनै डोनेसन दिन सक्नुहुन्छ, त्यो पैसा खर्च भएर पनि त्यसको लागि राम्रो सदुपयोग हुन सक्छ। या कुनै राम्रो बिजनेस व्यापारमा कुनै राम्रो बुझेर जानेर अत्यन्तै बुझेर सेयर मार्केटमा या कहीँ न कहीँ यस्ता जग्गा जमिनमा तपाईँले चाहिएको कुरामा या कुनै घर बनाउँदै हुनुहुन्छ, केही तपाईँलाई अति आवश्यक कुरा केही किन्दै हुनुहुन्छ भने यस्ता कुरामा हालेको पैसाले तपाईँलाई रिटर्न पनि दिन्छ, मनमा केही शान्ति पनि हुन्छ र त्यसको सदुपयोग हुन्छ, धनको सदुपयोग पनि हुन्छ। यो कुरा अवश्य बुझ्नुहोला। अत्यन्तै दुखी, गरिब, असहाय यस्ता दयनीय अवस्थामा हुनुहुन्छ कसैको भने त्यस्ता व्यक्तिहरूलाई तपाईँले केही आफूले सक्दो दान दक्षिणा, वस्त्र, खानापिना, भोजन केही पनि दिनुहुन्छ भने पनि त्यहाँ पनि अत्यन्तै राम्रो तपाईँलाई बृहस्पतिको कृपा आशीर्वाद तपाईँलाई मिल्नेछ। हामीले कमाएको 10% तपाईँले हामीले पुण्य कार्यमा खर्च गर्नुपर्छ भनिन्छ शास्त्र नियमअनुसार। यस्तो गर्दै जाने हो भने तपाईँको सम्पत्ति, कमाएको सम्पत्ति युगौँ युगसम्म टिकाउ पनि हुन्छ, त्यसले फलिफाप पनि गर्छ भने अर्कालाई लुटेर, अर्कालाई रुवाएर, अर्कालाई मन दुखाएर, अर्काको आँसु खसालेर राक्षसी प्रवृत्तिले तपाईँले अन्धाधुन्द तरिकाले रातो करोडपति बन्छु भन्दै भ्रष्टाचार गरेर कमाएको पैसाले कहिल्यै पनि तपाईँलाई फाइदा दिँदैन, कहिल्यै पनि शान्ति दिँदैन। अन्तिममा गएर रोग, बिमार, अराजकता, अज्ञानता, अहङ्कार, मूढता, पतन योनिको मार्ग तपाईँलाई अवश्य पनि प्राप्त हुनेछ। यो कुरामा पनि विशेष ध्यान दिएर भन्न खोजेको तात्पर्यलाई बुझ्नुहोला। र अब अन्तिम दृष्टि, अष्टम स्थानमा बसेको बृहस्पतिको अन्तिम दृष्टि तपाईँको 1 2 3 4 5 6 7औँ दृष्टिको तपाईँको धनभावमा, वाणीभावमा, मित्र मण्डली, इष्टमित्र को स्थानमा तपाईँलाई यहाँ ब्याङ्क ब्यालेन्स, पैतृक सुख एउटा मारक स्थानमा पर्दैछ। मारक स्थानमा बसेर स्थायी मारक 2 र 7 स्थायी मारक हुन्छन् भने अष्टमलाई पनि कहिलेकाहीँ अशुभ स्थानै मानिएको छ। त्यसो हुँदा अष्टममा बस्दै गर्दा अलिकति वाणीमा सामान्य केही समस्या आउँदा आउँदै पनि आफ्नै घरमा दृष्टि लगाएको कारणले गर्दा र एउटा योगकारक पनि भएको कारणले गर्दाखेरि कतै न कतै अलिकति योगकारक भङ्ग पनि भएको छ छन त, तर पनि त्यति धेरै नराम्रो हुँदैन अहिले यति बेला, किनकि राम्रो पोजिसनमा बृहस्पति हुँदै गर्दा वाणीमा तपाईँलाई उच्च प्रकारको वाणी ओजस्विता तेजस्विता दिनेछ, वाक चातुर्यता दिनेछ। बोलेकै भरमा बोलेकै कारणले तपाईँका धेरै काम कार्यहरू बन्न सक्नेछन्। आफन्त इष्टमित्रलाई तपाईँले समाजलाई आफूतिर खिच्न तान्न सक्नुहुन्छ। तपाईँ बोलेको कुरा अलिकति मान्छेले केही ध्यान दिएर सुन्न सक्छ, केही मान्न सक्छ, केही तपाईँबाट केही प्रभावित हुन सक्छ। यदि तपाईँ मोटिभेसनल स्पिकर हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, वकिल हुनुहुन्छ या प्रोफेसर हुनुहुन्छ, कुनै प्राध्यापक हुनुहुन्छ या ट्युसन पढाउँदै हुनुहुन्छ कसैलाई, या तपाईँ एउटा कलाकार गायन क्षेत्रमा हुनुहुन्छ भने गायन तपाईँको वाणीमा यस्तो मिठास, यस्तो आकर्षण हुनेछ कि चुम्बकीय व्यक्तित्व आकर्षणको कारणले गर्दा तपाईँका हर काम तपाईँको बोलीद्वारा, तपाईँको गलोद्वारा पुरा हुनेवाला छन्। बोली बिग्नेछ तपाईँको। गोजीमा पैसा एक रुपियाँ नभए पनि तपाईँले फोनै फोनको भरमा, बोलेकै भरमा मान्छेलाई एउटा विश्वास दिलाएर तपाईँका कामहरू कुनै पनि रोकिने छैनन्। र साथसाथमा अत्यन्तै आफन्तको इष्टमित्रको पनि सहयोग सपोर्ट पनि तपाईँले पाउनुहुनेछ। धार्मिक परिजनहरूको पनि विशेष कृपा तपाईँलाई मिल्नेवाला छ। ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। कतैबाट अचानक तपाईँको सम्पत्ति खातामा आएर जम्मा हुनेछ। कहीँ न कहीँबाट तपाईँलाई भन्न खोजेको समग्रमा आर्थिक लाभ यहाँ राम्रो बनेको छ। कुटुम्ब सुख, मिष्ठान्न भोजनहरू तपाईँले मिठो गुलियो तपाईँले खानु मन पर्न सक्छ। जलेबीहरू या कुनै पनि मिठा चिजहरू, गुलिया चिजहरू या स्वादिष्ट भोजन, सात्विक आहारहरू तपाईँले अत्यन्तै सहज रूपमा प्राप्त गर्न पनि सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब अन्तिम भन्नाले यहाँको तपाईँको बृहस्पतिको नवौँ दृष्टि भनेको चतुर्थ स्थानमा पर्दैछ। यहाँ भनेको तपाईँलाई माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि, सुख, पाताल, उच्च शिक्षा, यी सम्पूर्ण कुरा, मित्र मण्डलीको सुख, लोकप्रियताको सुख पनि तपाईँलाई यहाँबाट मिल्ने हुँदाखेरि अब बृहस्पतिको दृष्टि यहाँ आउनु, माताको सुखमा वृद्धि हुनेछ, आमाको आशीर्वाद पाउनुहुनेछ, आमासित सल्लाह सुझाव लिएर अगाडि बढ्दा तपाईँलाई धेरै फाइदा हुनेछ भने यदि तपाईँले जग्गा जमिन प्लटिङको कारोबार गरिरहनु भएको छ भने पनि प्लटिङका कारोबारहरूमा, रियल इस्टेटका कारोबारहरूमा, या विशेष गरेर कुनै तपाईँ ज्वेलर्सको दोकान खोल्नु भएको छ, कुनै घरमा तपाईँले कुनै फेन्सी आइटम राख्नु भएको छ, सानोतिनो घरेलु उद्योग दोकान खोल्नु भएको छ, घरमा मौरी पालन गर्नुभएको छ, या कुनै पनि यस्ता दुध गोरसहरू, पुस्तक पसल, फलफुल पसल, या हजुरले कुनै उच्च कोटिका यस्ता हुन्डीहरू, सुनका चाँदीका यस्ता रत्नहरूका, बहुमूल्य रत्नहरूका कारोबारहरू गर्नुभएको छ, या पुस्तक विक्रेता हुनुहुन्छ, पुस्तक लेखक राइटर हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कुनै पनि कला क्षेत्रमा हुनुहुन्छ, या कुनै पनि धर्म सङ्घ संस्था ट्रस्टहरूमा अत्यन्तै एउटा सल्लाहकार, कुनै मन्दिरको एउटा मठ मण्डलेश्वर महा पुरोहित, पण्डित, कर्मकाण्डी, ज्योतिषी अथवा कथावाचक, उद्घोषक, कुनै पनि प्रकारको तपाईँ यस्ता बृहस्पतिसित सम्बन्धित सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ भने पनि यिनै यिनै कार्यहरूबाट तपाईँलाई यश कीर्ति फैलिनेछ, ठुला ठुला अवसरहरू आउनेछन्। त्यहीँबाट तपाईँलाई आय जीविकोपार्जनका राम्रा राम्रा माध्यमहरू, स्रोतहरू जुट्नेछन्। ठुला ठुला यस्ता धार्मिक असल व्यक्तिहरूको तपाईँलाई सम्पर्क बढ्दै जानेछ भने विशेष गरेर गाडी वाहन तपाईँले कुनै न कुनै एउटा नयाँ घरमा केही खरिद्न सक्नुहुन्छ। स्थिर अचल सम्पत्तिमा वृद्धि हुने योग छ। या त कतै तपाईँले घर किन्न सक्नुहुन्छ, या जग्गा जमिन जोड्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ, या कुनै न कुनै प्रकार तपाईँले यदि घर बनिसकेको छ, सबै कुरा तयारी अवस्थामा छन् भने कुनै सामान्य घरलाई चाहिने कुनै गृह होम डेकोरेसनका कुराहरू, किचनमा सजावटका सामानहरू, टेबलहरू, या घरमा चाहिने कुनै पनि फ्यान्सी कस्मेटिक आइटमहरू, या तपाईँका इलेक्ट्रोनिक आइटमहरू, टिभी, रेडियो, घडी, राम्रो क्वालिटीका मोबाइलहरू, या कुनै पनि यस्ता चिजहरू उपयोगका लागि तपाईँले खरिद गर्न सक्नुहुन्छ। यो भनेको पनि एउटा राम्रो योग हो र वाहन, उच्च वाहन गाडी खरिद्ने पनि सम्भावना भनेको छ। त समग्र रूपमा भन्नुपर्दा आदरणीय दर्शक महानुभावहरू, वृश्चिक राशिका दर्शकहरू, आजको विषयमा तपाईँलाई मैले आफ्नो तर्फबाट विस्तारमा सबै कुरा बताएँ। अब योभन्दा अझै विस्तारमा जान्न चाहनुहुन्छ, यो 100% फल होइन, यो एउटा राशि गोचरीय प्रभाव हो राशिको आधारले भने यदि तपाईँले आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ, 100% फल बुझ्न चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, र सामान्य बेसिक कोर्सदेखि लिएर तपाईँको आचार्य डिग्री लेभलसम्मको तपाईँले ज्योतिष कोर्स एडभान्स कोर्स गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि वाट्सएप नम्बर रहेको छ 9827434343। यो नेपालको लागि हो भने म यति बेला इन्डियामा छु, दिल्लीमा छु। यदि तपाईँ दिल्लीमा हुनुहुन्छ या कहीँ पनि तपाईँ इन्डियाको अल इन्डियामा हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरमा पनि तपाईँले वाट्सएपबाट जोडिन सक्नुहुनेछ र हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि अब स्थायी रूपमा जोडिन चाहन्छु, फेसबुक मेसेन्जरबाट पनि अथवा फेसबुक पेजमा पनि फलो गरेर पनि तपाईँ जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।